साथीहरू, हिजो आएको भुन्टी सिरियलको नयाँ भागमा के भयो भन्ने विषयमा आजको यो भिडियोमा हामी चर्चा गर्न गइरहेका छौँ। हिजो आएको भुन्टी सिरियलको नयाँ भागमा हामीले भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई बचाउन सफल भएको कुरा देखेका थियौँ, किनभने भूमिकाले आफ्नी भाउजू भुन्टीलाई मार्ने कोसिस गरेकी थिइन् या भनौँ मार्न खोजेकी थिइन्। तर यता भूपेन्द्र सही समयमा आउँछन् अनि आफ्नी श्रीमती भुन्टीलाई बचाउन सफल हुन्छन्। यदि भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई बचाउन सफल भएका थिएनन् भने पक्कै पनि भूमिकाले आक्रमण गर्न सक्थिन्। भूमिकाले आक्रमण गरिसकेपछि पक्कै पनि भुन्टीको मृत्यु हुन सक्थ्यो, तर ठिक समयमा भूपेन्द्र त्यहाँ आउँछन् अनि भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई बचाउन सफल हुन्छन्। साथीहरू, आजको यो भिडियोमा हामी हिजो आएको भुन्टी सिरियलको नयाँ भागमा के भयो भन्ने विषयमा चर्चा गर्न गइरहेका छौँ। भुन्टी सिरियलको नयाँ भागमा अहिले भने भूमिकाको धेरै बेइज्जत हुँदै आइरहेको छ। भूमिकाको धेरै बेइज्जत भएकै कारणले गर्दाखेरि भूमिकाले आफ्नी भाउजू भुन्टीलाई मार्ने निर्णय लिएकी थिइन्। गत हप्ता आएका भागहरूमा अहिले भने भूमिकाको धेरै बेइज्जत हुँदै आइरहेको छ भन्ने कुरा हामीले थाहा पाउन सक्छौँ। भूमिकामाथि दुर्व्यवहार भएको कुरा अहिले भने सहरमा बस्ने सबै मान्छेहरूले थाहा पाइसकेका छन्। त्यति मात्र नभएर भूमिकाका दाजु भाउजू सबैजनाले यो कुरा थाहा पाएका छन्। यसरी भूमिकाको विषयमा सम्पूर्ण कुराहरू थाहा पाएको कारणले गर्दाखेरि भूमिकाले भने पक्कै पनि भाउजूले मेरो बदनाम गर्नको लागि, मेरो बेइज्जत गर्नको लागि यसरी हल्ला फैलाएको हो, त्यही भएर म जसरी पनि भाउजूसँग बदला लिन्छु भन्ने सोचेर भूमिकाले आफ्नी भाउजू भुन्टीलाई मार्ने निर्णय लिएकी थिइन्। त्यति मात्र नभएर भूमिकामाथि दुर्व्यवहार भएको रहेछ अनि सहरमा बस्दा भूमिका धेरै केटाहरूको सङ्गत गर्ने रहेछ भन्ने कुरा अहिले भने भूमिकाका दाजु भाउजू अनि सबैजनाले थाहा पाइसकेका छन्। गाउँमा भएका आमा बुवाले पनि सहरमा पनि भूमिका गएर सुध्रिन पढ्छु भनेर गएकी भूमिकाले धेरै केटाहरूको सङ्गत गरी यस्तै यस्तै कुराहरू सोचेर अनि यस्तै यस्तै कुराहरू थाहा पाइसकेर गाउँमा भएका आमा बुवाले पनि भूमिकालाई फोन गरेर भूमिकालाई गाली गरेका थिए। भाउजूकै कारणले गर्दाखेरि मैले यसरी गाली खानु पर्यो, घरदेखि बाहिर पनि निक्लेर हिँड्न नसक्ने भए, अब म जसरी पनि भाउजूसँग बदला लिन्छु भन्ने सोचेर भूमिकाले आफ्नी भाउजू भुन्टीलाई मार्ने कोसिस गरेकी थिइन्। रिसमा आगो भएर अनि केही पनि नदेखेर भूमिकाले सबैभन्दा सुरुमा त रिसाउँदै घरको किचनमा पुग्छिन्। घरको किचनमा पुगेर भूमिकाले चक्कु निकाल्छिन् अनि त्यो चक्कु बोकेर उनी भुन्टीतर्फ जान्छिन्। भुन्टीको अगाडि गएर भूमिकाले भुन्टीमाथि आक्रमण गर्ने कोसिस गरिरहेकी हुन्छिन्। त्यही समयमा धन्न भूपेन्द्र त्यहाँ आइपुग्छन्। भूपेन्द्र त्यहाँ आइसकेपछि भूपेन्द्रले आफ्नै श्रीमतीलाई रोक्न सफल हुन्छन्। यदि भूपेन्द्रले आफ्नै श्रीमतीलाई त्यहाँ सही समयमा बचाउन सफल भएका थिएनन् भने अनि भूमिकाले आफ्नी भाउजू भुन्टीलाई आक्रमण गरिसकेकी थिइन् भने सायद भुन्टीको त्यहाँ मृत्यु हुन सक्थ्यो। तर यता भूपेन्द्रले सही समयमा भूमिकालाई रोक्छन्। त्यति मात्र नभएर भूमिकाले बोकिरहेको त्यो हातको चक्कु खोसेर भूपेन्द्रले फ्याँकिदिन्छन् भने भूमिकालाई एक झापट पनि हान्छन्। तैँले यसरी आफ्नै भाउजूलाई मार्न खोजेर के गर्न लागेको, यसो भन्दै भूपेन्द्रले आफ्नी बहिनी भूमिकालाई थर्काउँछन् अनि भूमिकालाई एक झापट हानेका छन्। यसरी भूपेन्द्रको झापट खाइसकेपछि मात्र भूमिका शान्त भएको कुरा हामीले भुन्टी सिरियलको नयाँ भागमा देख्न सक्छौँ। भुन्टी सिरियलको अर्कोतिर अहिले भने भुन्टीमाथि धेरै दोषहरू थुप्रेको छ। हो साथीहरू, भीमले पनि अहिले आफ्नी भाउजू भुन्टीलाई धेरै नराम्रो नजरले हेर्न थालेका छन् या भनौँ नराम्रो व्यवहार गर्न थालेका छन्। किनभने भीमले पनि आफ्नी बहिनी भूमिकामाथि दुर्व्यवहार भएको विषयमा सम्पूर्ण कुराहरू थाहा पाइसकेका छन्। भीमले यसरी आफ्नी बहिनी भूमिकामाथि दुर्व्यवहार भएको कुरा भने अरू कसैबाट नभएर गाउँले मानिसहरूबाट सुनेका हुन् अनि ती मानिसहरूले भने तिम्री भाउजू भुन्टीले हामीलाई यस्तो कुरा गरेको हो भनेर भीमलाई सुनाएका थिए। तर वास्तवमा त भुन्टीले त्यस्तो केही पनि कुराहरू घरदेखि बाहिर लगेर सुनाएकी थिएनन्। भुन्टीले त जहिले पनि भूमिकाको साथ दिइरखिन् अनि घरको बेइज्जत हुने केही पनि काम गरेकी थिएनन्। वास्तवमा यसरी उता शङ्कर अनि शङ्करको साथी मिलेर भूपेन्द्र अनि भुन्टीको सम्बन्ध बिगार्नको लागि यो सबै योजनाहरू बनाएका हुन्। तर भीमले यो कुरा सोचेनन्। त्यही भएर भीमले सबैभन्दा सुरुमा नै आफ्नी भाउजू भुन्टीलाई नै दोष दिए। भुन्टीको कारणले गर्दाखेरि नै हाम्रो घरको बेइज्जत भयो, घरदेखि बाहिर निक्लेर हिँड्न पनि नसकिने अवस्था भयो भन्दै यसरी अहिले भने भीमले आफ्नी भाउजू भुन्टीलाई गाली गरेका छन्। त्यति मात्र नभएर यता हामीले भुन्टी सिरियलको नयाँ भागमा भूपेन्द्र, भुन्टी अनि भीम र भूमिका यी चारजनाको एकदमै ठुलो झगडा परेको देख्न सक्छौँ। उनीहरूको एकदमै ठुलो झगडा पर्छ, किनभने यता भूपेन्द्रले आफ्नै श्रीमती भुन्टीको पक्ष लिइरहन्छन्, भीमले भने आफ्नी बहिनी भूमिकाको पक्ष लिँदै तपाईँले घरको बेइज्जत हुने काम गर्नुभयो, भूमिकामाथि दुर्व्यवहार भएको विषयमा त हामीलाई यी कुराहरू लुकाउनु भयो, त्यति मात्र नभएर गाउँभरिका मान्छेहरूको अगाडि पनि भूमिकाको दुर्व्यवहार भयो भन्दै हिँड्नुभयो। भूमिकाको बेइज्जत गर्नको लागि, बदनाम गर्नको लागि तपाईँले यस्तो गर्नुभयो, हामीलाई चाहिँ घरको बेइज्जत गर्ने कामहरू गर्नु हुँदैन भनेर सिकाउने मान्छे तपाईँले किन यसरी हाम्री बहिनी भूमिकाको बेइज्जत गर्नुभयो? यसो भन्दै भीमले आफ्नी भाउजू भुन्टीलाई प्रश्न गर्छन्। त्यति मात्र नभएर यता भुन्टीले भने मैले त्यस्तो केही पनि गरेको छैन, अनि तपाईँलाई कुन मान्छेले मैले भनौँ भनेर सुनायो, त्यो मान्छेलाई मेरो अगाडि ल्याउनु, अनि दुधको दुध पानीको पानी हुन्छ। मैले घरको र भूमिकाको बेइज्जत हुने कुरा गरेको रहेछु कि रहेनछु त्यही मान्छेले सुनाएपछि थाहा पाइहाल्छ, यसरी हुँदै नभएको आरोप मलाई नलगाउनु। यसो भन्दै भुन्टीले पनि आफ्नो प्रतिकार गर्छिन्। यता भीमले भने मलाई यहाँ टोलभरिका 5-6 जना मान्छेहरूले तिम्री भाउजूले भूमिकामाथि दुर्व्यवहार भएको कुरा हामीलाई सुनाए भनेर भनेका छन्, के ती मान्छेहरूले भनेको कुरा चाहिँ गलत हो त? पक्कै पनि तपाईँले ती मान्छेहरूलाई सुनाएर नै उनीहरूले मलाई सुनाए, नत्र कसरी यसरी भूमिकामाथि दुर्व्यवहार भएको कुरा हामी सबैले थाहा पाउँछौँ अनि गाउँभरि र यहाँ सहरभरि कसरी त्यसको हैला फैलिन्छ? यसो भन्दै यता भीमले आफ्नी भाउजूलाई प्रश्न गर्छन्। भुन्टीले पनि कसले मैले भने भनेर तपाईँलाई सुनाए ती सबै मान्छेहरूलाई मेरो अगाडि ल्याउनु, ती सबै मान्छेहरूलाई मेरो अगाडि ल्याउनु। यदि मैले भूमिकाको बदनाम हुने काम अनि घरको बेइज्जत हुने काम गरेको रहेछु भने ती मान्छेहरूको अगाडि म जस्तो पनि सजाय भोग्न तयार छु, तर तपाईँहरूले मलाई यहाँ झुटो आरोप लगाउँदै हुन्छ, तपाईँहरूले पनि पाप पाउनुहुन्छ। यसो भन्दै भुन्टीले थर्काउँछिन्। अर्कोतिर भूपेन्द्रले भने आफ्नै श्रीमती भुन्टीको साथ दिइरहेका छन्। ओ साथीहरू, भूपेन्द्रले त आफ्नै श्रीमती भुन्टीको साथमा थिए। भूपेन्द्रले भुन्टीले यस्तो काम कहिले पनि गर्न सक्दिन, भुन्टीले जहिले पनि आफ्नो घरको बेइज्जत हुने काम कहिले पनि गरेकी छैन अनि अब पनि गर्न सक्दिन भन्ने कुराको यकिन हुन्छ। यता भूपेन्द्रले आफ्नै श्रीमती भुन्टीलाई साथ दिनु एकदमै जरुरी छ। यता भीमले भने आफ्नै बहिनी भूमिकाको साथ दिइरहेका हुन्छन्। भीमले आफ्नी बहिनी भूमिकालाई प्रश्न गर्दै तमाथि दुर्व्यवहार गर्ने केटा कहाँ छ मलाई भन् भनेर प्रश्न गर्दा भूमिकाले सबै सत्य कुराहरू भन्छिन्। म माथि त्यस्तो गर्ने केटा अहिले जेलमा छ, भूपेन्द्र अनि भुन्टी भाउजू मिलेर त्यो केटालाई जेल हालिसके भन्ने जवाफ दिन्छिन्। भूपेन्द्रले भने आफ्नो भाइ भीमलाई ती मान्छेहरूलाई घरमा ल्या अनि भूमिकालाई बाँधेर राख, यो रिसाई भने जे पनि हुन सक्छ, यसले मान्छे पनि मार्न सक्छ। यो भनेर भूपेन्द्र भने आफ्नै श्रीमती भुन्टीलाई सम्हाल्न जान्छन्। यसरी अहिले भने धेरै ठुलो समस्याहरू भूपेन्द्रको घरमा आएको छ भने भूपेन्द्रको धेरै झगडा परिरहेको छ। भूपेन्द्रको मात्र नभएर यता भीम, भूमिका, बालकुमारी अनि विदेशबाट आएकी भाउजूले भने भुन्टीलाई नै गलत सोचेर भुन्टीमाथि धेरै नराम्रो व्यवहार गर्न थालेका छन्। यसरी भुन्टीको जीवनमा फेरि पनि धेरै समस्याहरू आइरहेका छन्। वास्तवमा यसरी भुन्टीलाई समस्यामा पार्ने अरू कोही नभएर भूपेन्द्रकै दुश्मन हो। भूपेन्द्रको दुश्मन शङ्कर अनि यता विगतमा भीम अनि भूपेन्द्रको सम्बन्ध बिगार्न सफल हुने त्यो छिमेकी, यो छिमेकीले यसरी भुन्टीमाथि दुर्व्यवहार भएको कुराहरू गाउँ समाजमा फैलाएको हुन्छ अनि त्यही व्यक्तिले यता भूमिकाका बुवा आमालाई पनि फोन गरेर यो कुराहरू सुनाएको थियो। यसरी फोन गरेर यो कुराहरू सुनाएकै कारणले गर्दाखेरि भूमिकाका आमा बुवाले अनि सहरमा भएका मान्छेहरूले र भूमिकाका सम्पूर्ण दाजुहरूले यो कुराहरू थाहा पाएका हुन्। तर यसको आरोप भने भुन्टीमाथि आएको छ। विगतमा भूपेन्द्र अनि भीमको सम्बन्ध बिगार्ने त्यो छिमेकीले अहिले भने भूपेन्द्र अनि भुन्टीको सम्बन्ध बिगार्न खोजिरहेको छ भने परिवारको अगाडि भुन्टीलाई नराम्रो देखाउने कोसिस गरिरहेको छ। त्यही भएर उसले भूमिकामाथि दुर्व्यवहार भएको कुराहरू सबै गाउँलेहरूलाई अनि टोलमा भएका मान्छेहरूलाई त सुनायो नै। अब ऊ भने अहिले भुन्टीकै कारणले गर्दाखेरि भूमिकाको बलात्कार भएको हो या भनौँ भूमिकामाथि दुर्व्यवहार भएको हो, भुन्टीले नै मान्छेहरू खटाएर भूमिकामाथि यस्तो गर्न लगाएको हो भनेर अर्को ठुलो झुटहरू सबैजनालाई सुनाउने कोसिस गरिरहेको छ। उसले यो योजना पनि शङ्करलाई सुनायो।
शङ्कर भने धेरै खुसी भएको छ। यसरी अहिले भने शङ्करको योजना पनि बिस्तारै सफल हुँदै गइरहेको छ। वास्तवमा शङ्करको योजना भनेको त भूपेन्द्रलाई बर्बाद गरेर भूपेन्द्रको बिजनेस घाटामा बनाउनु थियो। त्यही भएर शङ्करले विगतमा धेरै पटक भूपेन्द्रसँग बदला लिने कोसिस गरेको पनि हामी सबैलाई थाहा छँदैछ। सबैभन्दा सुरुमा त शङ्करले एकजना आफ्नो भोला भन्ने साथीसँग मिलेर भूपेन्द्र अनि भुन्टी सहर आउने बेलामा पछाडिबाट आक्रमण गरेको थियो। यसरी शङ्करले आक्रमण गरेकै कारणले गर्दाखेरि भूपेन्द्र घाइते हुन्छन्। त्यति मात्र नभएर भूपेन्द्रले त्यो बेला त आफ्नो दुश्मन शङ्करलाई जेल हाल्न सफल भएको थियो, तर अहिले भने शङ्करले फेरि पनि भूपेन्द्रसँग बदला लिनको लागि यो सबै योजनाहरू बनाएको हो। वास्तवमा भुन्टीको बदनाम गर्ने अनि भुन्टीको बदनाम गरिसकेर भुन्टी र भूपेन्द्रलाई घर परिवारको अगाडि नराम्रो देखाउने, त्यस पछाडि त भूपेन्द्र आफ्नो घरमा भएका समस्याहरू समाधान गर्नमा नै ठिक्क हुन्छ। व्यापार अनि बिजनेसको विषयमा कहिले सोच्न पनि सक्दैन। त्यस पछाडि त भूपेन्द्रको बिजनेस आफै घाटामा गइहाल्छ नि। यो सोच भने अहिले शङ्करको छ। शङ्करले नै आफ्नो व्यक्ति खटाएर यसरी भूपेन्द्रको परिवारमा झगडा पारिदिरहेको छ भन्ने कुरा हामीले सजिलैसँग थाहा पाउन सक्छौँ। विगतमा पनि शङ्करले भीमलाई भड्काएको थियो। भीमलाई भड्काएको कारणले गर्दाखेरि भीम अनि भूपेन्द्रको सम्बन्ध बिग्रेको थियो। उनीहरूको झगडा परेर धेरै नराम्रो असर पुर्याएको थियो भन्ने कुरा हामीले थाहा पाउन सक्छौँ। शङ्करले भीमलाई भड्काउँछ अनि भीमलाई भड्काएर आफ्नै दाजु भूपेन्द्रको विरुद्धमा पार्छ। त्यस पछाडि त भीमले पनि आफ्नो दाइ भूपेन्द्रलाई जेल हाल्ने योजनामा पुगेका थिए, तर ठिक समयमा भीमले आफ्नो सोचमा परिवर्तन ल्याउँछन् अनि यसरी दुईजना दाजुभाइको सम्बन्ध राम्रो हुन्छ। तर फेरि पनि अहिले भूपेन्द्र अनि भीमको सम्बन्ध बिग्रदै गएको छ, किनभने भूपेन्द्र त जहिले पनि आफ्नै श्रीमती भुन्टीको पक्षमा हुन्छन्, तर भीम भने अहिले फेरि पनि गलत बाटोतिर हिँडिरहेका छन्। भीमले आफ्नी भाउजू भुन्टीलाई नराम्रो नजरले हेर्न थालेका छन् अनि नराम्रो व्यवहार देखाउन थालेका छन्। भुन्टीले नै भूमिकाको बदनाम गर्नको लागि भए नभएका कुराहरू, भूमिकामाथि दुर्व्यवहार भएको कुराहरू गाउँ समाजका मान्छेहरूलाई सुनाएकी हो भन्ने सोच यता भूमिका अनि यता भीमले सोचेका छन्, जसकारण अहिले भने भुन्टीको सम्बन्ध धेरै नराम्रो हुँदै गएको छ। यता भुन्टीलाई दुःख दिने अनि हेप्ने नियत त गाउँमा भएकी बालकुमारीको अनि विदेशबाट आएकी जेठी भाउजूको पहिलादेखि नै छँदै थियो। त्यसमाथि पनि अहिले सहरमा भएका भूमिका अनि भीमले भुन्टीलाई दुःख दिन थालेका छन्, भुन्टीलाई नराम्रो व्यवहार गर्न थालेका छन् भन्ने कुरा हामीले थाहा पाउन सक्छौँ। भुन्टीको यसमा केही पनि गल्ती छैन। जहिले पनि भूमिका अनि भीम समस्यामा पर्दा भुन्टीले आफ्नो घर परिवारका सदस्यहरूको नै साथ दिएकी छिन्। जहिले पनि भूमिकालाई बचाउने कोसिस गरेकी छिन् भने भीमलाई पनि बचाउने कोसिस भुन्टीले नै गरेकी हुन्। तर पनि अहिले भूमिका अनि भीम दुवैजनाले भुन्टीलाई नै गलत सोचेका छन्। भुन्टीले नै यो सबै कुराहरू गाउँलेहरूलाई सुनाएकी हो, त्यही भएर भूमिकाको बेइज्जत भएको हो। यो सोच भने अहिले यता भीमको अनि भूमिकाको छ, जुन सोच भने एकदमै गलत हो, किनभने भुन्टीले त यस्तो काम कहिले पनि गरेकी छैनन्। यता भुन्टी भने यता भूमिका अनि भीमले लगाएको आरोपका कारणले गर्दाखेरि धेरै दुखी छिन्। भूपेन्द्र भने आफ्नै श्रीमती भुन्टीलाई सम्झाउने अनि सम्हाल्ने कोसिस गरिरहेका छन्। मलाई विश्वास छ तिमीले कहिले पनि यसरी घरको बदनाम हुने कुरा गर्दैनौ, घरको बेइज्जत हुने अनि हामीलाई अप्ठ्यारोमा पार्ने काम तिमीले कहिले पनि गर्दैनौ। तर कसले चाहिँ भूमिकाको बदनाम गर्नको लागि अनि हाम्रो बेइज्जत गर्नको लागि यो सबै कुराहरू फैलाउँदै गइरहेको छ त हामीले त्यो व्यक्तिको पत्ता लगाउनुपर्छ भनेर भूपेन्द्रले सोचेका छन्। अब पक्कै पनि भूपेन्द्रले यसरी भूमिकाको बेइज्जत गर्नको लागि अनि भूपेन्द्रको घरमा झगडा पार्दिनको लागि यो सबै हल्लाहरू अरू कसैले नभएर आफ्नै दुश्मन शङ्कर अनि त्यसको साथीले फैलाएको हो भन्ने कुराको पहिचान भूपेन्द्रले गर्न आवश्यक छ। भूपेन्द्रले सही बेलामा नै यो कुराको पहिचान गर्नुपर्छ अनि यसरी भूपेन्द्रको घरमा झगडा पार्दिने, भुन्टीलाई नराम्रो देखाउने यस्तो कामहरू भूपेन्द्रले अब भने सही समयमा नै समाधान गर्न एकदमै आवश्यक छ। किनभने उता भूपेन्द्रका दुश्मनहरू त यसरी भुन्टीले हल्ला फैलाई भनेर त पहिला नै सुनाएर हिँडिसकेका छन्। अब भने भुन्टीकै कारणले गर्दाखेरि भूमिकामाथि दुर्व्यवहार भएको हो, भुन्टीले नै मान्छेहरू खटाएर आफ्नी नन्द भूमिकालाई त्यस्तो अवस्थामा पुर्याएकी हो भनेर अर्को ठुलो झुटहरू फैलाउँदै गइरहेका छन्। त्यही भएर अब भने भूपेन्द्रले आफ्नै श्रीमती भुन्टीलाई बचाउन अनि उता आफ्ना दुश्मनहरूलाई पत्ता लगाएर कडाभन्दा कडा सजाय दिन त एकदमै आवश्यक छ। साथीहरू, अब भने भूपेन्द्रले कसरी यसरी आफ्नो घरमा झगडा पारिदिने, भुन्टीलाई सबैको नजरमा नराम्रो बनाउने अनि भूमिकाको बेइज्जत गर्ने व्यक्ति को हो भनेर पहिचान गर्छन् होला त? भूपेन्द्रले कस्तो कदम चाल्दा ठिक हुन्छ? आफ्नो मनमा लागेका विभिन्न विचार र प्रतिक्रियाहरू तल रहेको खाली कमेन्ट सेक्सनमा लेखेर यस्तै खालको भिडियोहरू हेर्नको लागि हाम्रो यो च्यानललाई पनि सब्सक्राइब गर्न नबिर्सिनुहोला।